तपाईँलाई याद छ, यो ल्यान्डको इस्यु पुरा आइबस्छ, होइन? ल्यान्डको इस्यु चाहिँ यस्तो, अब भोटे लाप्चेको जमिन नेपालीले किन्नु नपाउने। अन्त यो दुर्गा मन्दिर म आफै पनि जहिले बाटोमा हिँड्छु, यो बाटो म बेसी हिँड्ने व्यक्ति पनि मै होला यो बाटोमा, पोलिटिसियनमा। अनि म जहिले पनि यहाँ पर पदम गुम्बा शिरमा छ, यहाँ म शिर झुकाएर दुर्गा मालाई म आशीर्वाद मागेर यता जाँदाखेरि पनि, यता जाँदाखेरि पनि जहिले पनि म कामना गर्दै जाने मान्छे हो। र हामी धर्म सबै एकै हो। धर्म मान्ने मान्छेहरू कोही कोही जातिमा परेको हुन्छ, कोही कुनै धर्ममा परिरहेको हुन्छ, तर कुनै जाति र कुनै धर्मले, कुनै भगवान्ले पनि मान्छेलाई धोका दिनु, मान्छेलाई राम्रो गर्नु छोडेर नराम्रो गर्नु भनेर कुनै पनि शास्त्रमा लेखेको छैन। सबले सबलाई मद्दत गर्नु भनेर भन्छ, होइन? अन्त अर्को कुरो आयो, अब यो तपाईँहरूको यत्रो 85-86 सालमा बनिएर पनि आज रेजिस्ट्रेसन हुन सकेन छ भने तपाईँ एउटा आफै डाइरेक्टर भएर रिटायर हुनुभएको एउटा व्यक्ति हुनुहुन्छ। म तपाईँ रिटायर नभइकन पनि राम्रोसँग चिनजान परिचय भएको उत्तर सिक्किमको, त्यसै पनि मलाई उत्तर सिक्किमको मान्छेले पुरा माया पनि गर्छ। त्यो माया गर्नुले गर्दा नै आज पार्टीको अध्यक्ष महोदयले पनि मलाई इन्चार्जको रूपमा पनि यहाँ पठाउनु भएको छ, होइन? अन्त अब यो तपाईँको ग्रान्ट्स एडको कुरा आयो, यसमा चाहिँ लिगली चाहिँ तपाईँलाई आफैलाई याद छ र आजसम्म पाउनु नसकेको कारण पनि रेजिस्ट्रेसन छैन छ भने चाहिँ सरकार विभागबाट दिएछ भने त्यो विभागको अफिसर तपाईँ जस्तै भएर रिटायर भएर जाने गर्छ। तर त्यहाँ कुनै दिन खोजिनिन्दो भयो भने त्यो अफसरहरू फस्ने गर्छ र चाहिँ चाहँदा चाहँदै पनि उहाँहरूले तपाईँहरूलाई सेवा गर्न सकेन होला। अब मलाई याद छ, यो यति मात्र नभएर ल्यान्डको इस्युले गर्दा पनि रेजिस्ट्रेसन नभएको जस्तो मलाई लाग्यो, होइन? यो अब सिक्किममा तपाईँलाई याद छ, यो ल्यान्डको इस्यु पुरा आइबस्छ, होइन? ल्यान्डको इस्यु चाहिँ यस्तो, अब भोटे लाप्चेको जमिन नेपालीले किन्नु नपाउने, छोग्यालले यस्तो कानुन बनाइदियो। त्यो किन बनायो भन्दाखेरि आज यहाँ सोसियल मिडियाको माध्यमबाट मैले अरूलाई पनि बताउनु पर्ने छ र तपाईँहरूले पनि सबैले बुझ्नुहुन्छ। मसँग आउने कतिजना साथीहरूले पनि सायद यसलाई याद छैन होला। यो पुरानो कानुन यो किन बस्यो भन्दा चाहिँ हामी माइनोरिटीमा पर्नुले गर्दाखेरि, भोटिया लेप्चे चाहिँ माइनोरिटीमा पर्नुले गर्दा चाहिँ भोटिया लेप्चेको जमिन चाहिँ किनेर अरूले किन्नु पाएछ भने चाहिँ उनीहरू मासिएर सुकुम्बासी हुन्छ होला भनेर चाहिँ यस्तो कानुन बनाइरहेको। र किनभने त्यसको बादमा फेरि सिक्किममा जो मेजोरिटी हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको जमिन चाहिँ बाहिरको मान्छेले किनेछ भने भोलिको दिनमा नेपालीलाई, सिक्किमको नेपाली, थाँती सिक्किमको नेपालीलाई पनि थ्रेट हुन्छ भनेर चाहिँ एक दिन हाम्रो सिक्किमको जो नेपाली, ओरिजिनल नेपाली छ, सिक्किम सब्जेक्ट होल्डर छ, महाराजाको टाइमदेखि हामी भोटिया लेप्चा नेपाली नङ र मासु जस्तो भएको हो। र यसलाई चाहिँ छोग्यालले के सोचेर चाहिँ यस्तो कानुन बनायो भने चाहिँ जो कम्ती छ, लुते छ, त्यसलाई चाहिँ अलिकति दरिलो कानुन बनाइराखेन भने ऊ त्यसै मासेर जान्छ भन्ने हिसाबले गर्नुभएको। यो कतिजना मान्छेले थाहा छैन यसको विषयमा। त्यस कारणले त्यति बेलाको महाराजाले, त्यति बेलाको बुद्धिजीवीले कानुन त्यस कारण बनाएको, भोटे लाप्चेको जमिन चाहिँ नेपालीले किनेछ भने मेजोरिटीमा नेपाली त्यो समयदेखि थियो र सक्छ भनेर, र नेपालीको जमिन पनि फेरि बाहिरको मान्छे आएर कुनै पनि हाम्रो कैयाँ व्यापारीहरूले किनेछ भने, गाउँ गाउँमा पनि किन्नु पाएछ भने हाम्रो सिक्किमको नेपाली थाँती छोग्यालले मानेको मेरो सिक्किमे नेपाली भनेर जो मानेको छ, उनीहरूको जमिन पनि सबै बाहिरको व्यापारी हाम्रो जति पनि उनीहरूले बाहिरको मान्छेले किनेछ भने मेरो सिक्किमको नेपाली पनि सुरक्षा रहँदैन रहेछ भन्ने कानुनले गर्दाखेरि चाहिँ आज मलाई लाग्छ यो चाहिँ रेजिस्ट्रेसन हुन सकेन होला। अब यो रेजिस्ट्रेसन त्यो यो एउटा रेजिस्ट्रेसन हुँदा कानुन नै उल्लङ्घन हुन्छ होला सायद। त्यस कारणले यसलाई कुन तरिकाले हुन्छ, होइन? अब रेजिस्ट्रेसनमा म अब यो टेक्निकली लले भेटिङ गर्ने चिज हो, त्यस कारणले म केही भन्न सक्दिनँ। तरै भए पनि एउटा गुम्बा मन्दिर हुनुले गर्दाखेरि म आस्था विश्वास गर्ने मान्छे हो है। म लामा भनेर सबै धर्मलाई म शिर उपरमा राखेर हिँड्ने मान्छे पनि हो। त्यसै कारण तपाईँहरूको सबैको माया पाएको होला जस्तो पनि लाग्छ, होइन? र म त्यसै कारण विपक्षीमा बसेर आज सत्तामा धर्म विभागको मन्त्री भएको जस्तो पनि मलाई त्यो धर्ममाथि नै विश्वास लाग्छ, चाहे जुनै पनि धर्म होस्। तर म यसलाई कुन तरिकाले हुन्छ र मैले अर्को तरिकाबाट कुनैबाट मैले मद्दत गर्नुपर्ने छ भने म तपाईँहरूलाई मद्दत गर्छु नि। ल।